स्वागत छ। आज हामी युवल नोआ हरारीको त्यो विश्वचर्चित पुस्तक सेपियन्स, मानवजातिको संक्षिप्त इतिहासमा अलि गहिरिएर हेर्दैछौँ।
हजुर।
यो पुस्तकले हाम्रो प्रजाति, मतलब होमोसेपियन्स, कसरी यो पृथ्वीमा एकमात्र मानव प्रजाति रहन सफल भयो भन्ने बारे निकै रोचक विचारहरू ल्याउँछ।
हो, अनि इतिहासलाई कसरी यस्तो मोड दियो भन्ने पनि।
यसको खास कुरो के हो भने मान्छे सफल हुनु शारीरिक बलले होइन रे।
होइन, बरु साझा कथाहरू, कल्पनामा विश्वास गर्ने त्यो अद्भुत क्षमताले गर्दा।
त्यही त। ल आउनुहोस्, यसको पाना पल्टाएर हेरौँ न त।
हुन्छ। हरारीले मोटामोटी मानव इतिहासलाई चारवटा प्रमुख चरण वा क्रान्ति भनौँ, त्यसमा बाँडेका छन्।
चारवटा के के हुन् ती?
पहिलो संज्ञानात्मक, कग्निटिभ, अनि कृषि, एग्रिकल्चरल, त्यसपछि मानव एकीकरण, युनिफिकेसन र अन्तिममा वैज्ञानिक क्रान्ति।
ए।
हो, यी चरणहरूले नै हाम्रो समाज, हाम्रो विश्वास अनि भविष्य कसरी बन्यो भन्ने देखाउँछन्।
ल, पहिलोबाटै सुरु गरौँ न त। संज्ञानात्मक क्रान्ति, करिब 70,000 वर्ष पहिले, होइन?
हो, त्यस्तै।
यसमा चाखलाग्दो कुरा त भाषाकै हो। तर हाम्रो भाषा अरू जनावरको भन्दा कसरी फरक भयो त?
फरक यसरी भयो कि हामीले खालि त्यहाँ खोला छ वा खतरा आयो भन्न मात्र सिकेनौँ। त्यो त अरूले नै गर्छन्। हामीले त कस्तो भने त्यो पहाड हाम्रो देउता हो वा हाम्रो कुलको आत्मा सिंह हो जस्ता मतलब अस्तित्वमै नभएका कुराहरूको बारेमा कथा बनाउन सिक्यौँ।
ए, काल्पनिक कुराहरू।
हो, मिथकहरू। यसको नतिजा चाहिँ एकदमै ठूलो भयो।
कस्तो नतिजा?
यसले हामीलाई ठूलो सङ्ख्यामा चिन्दै नचिनेका मान्छेहरूसँग पनि मिलेर काम गर्न सक्ने बनायो।
कसरी?
किनभने हजारौं मान्छे एउटै काल्पनिक कुरामा, जस्तै कुनै देवता वा राष्ट्र वा पैसा, विश्वास गरेर सँगै काम गर्न तयार भए।
ए, यो त नियन्डरथलहरूले गर्न सक्दैनथिए होला नि।
सक्दैनथे। हरारीले त्यो गफ सिद्धान्त, गसिप थ्योरीको पनि कुरा गर्छन्।
सुनेको थिएँ।
त्यसले सानो समूहमा को कस्तो छ भनेर थाहा पाउन, मतलब सामाजिक सम्बन्ध बलियो बनाउन मद्दत गर्यो होला। तर सयौं हजारौं मान्छेलाई जोड्न त कथा नै चाहियो, मिथक नै चाहियो।
भनेपछि हाम्रो सफलताको रहस्य त कल्पना पो रहेछ।
हो, एक किसिमले जीव विज्ञानको सीमालाई कल्पनाले तोड्यो।
तर यो घुमन्ते जीवन त सधैँ रहेन। हामी कसरी एक ठाउँमा बस्न थाल्यौं? अनि आउँछ कृषि क्रान्ति, होइन त? करिब 12,000 वर्ष पहिले।
हो, तर हरारी यसलाई अलि फरक नजरले हेर्छन्। उनी यसलाई इतिहासको सबैभन्दा ठूलो धोका भन्छन्।
धोका? किन? कृषिले नै सभ्यता ल्यायो भनिन्छ त। सहर बन्यो, जनसङ्ख्या बढ्यो।
हो, प्रजातिको हिसाबले जनसङ्ख्या त ह्वात्तै बढ्यो। हामीले गहुँ, धान जस्ता अन्न उब्जाउन थाल्यौं, स्थायी बस्ती बन्यो। तर तर हरारीको तर्क अनुसार औसत मान्छेको जीवन त्यो शिकारी सङ्ग्रहकर्ताको भन्दा गाह्रो भयो।
तर के? कसरी गाह्रो भयो?
धेरै घण्टा काम गर्नुपर्ने अनि खाना पनि एउटै किसिमको गहुँ वा चामल मात्रै। पोषण कम भयो।
ए।
रोगहरू पनि फैलियो, किनकि मान्छे र जनावर एकै ठाउँमा बाक्लो गरी बस्न थाले। अनि समाजमा धनी गरिब, शासक शासित भन्ने ठूलो खाडल बन्यो।
ओहो।
त्यही भएर उनी भन्छन्, हामीले गहुँलाई पालेनौँ, गहुँले हामीलाई पाल्यो। गहुँ त संसारभर फैलियो, सफल भयो, तर मान्छेले चाहिँ आफ्नो स्वतन्त्रता र विविधता गुमायो।
यो त सोच्नै पर्ने कुरा रहेछ। इजिप्टमा फारोलाई देवता मानेर पिरामिड बनाउनु पनि यस्तै साझा कल्पनाकै शक्ति भयो, होइन त?
एकदम। लाखौं मान्छे एउटै विश्वासमा बाँधेर त्यो गर्न तयार भए।
ठिक छ। कृषिले समाज त बनायो, तर संसार अझै टुक्रा टुक्रामा थियो। अब आयो तेस्रो चरण, मानव एकीकरण।
हो, समय बित्दै जाँदा तीनवटा कुराले संसारभरका मान्छेलाई जोड्दै लग्यो: पैसा, साम्राज्य र धर्म।
पैसा कसरी?
पैसा आफैमा त कागज वा धातु मात्रै हो नि, त्यसको केही मूल्य छैन।
तर सबैले त्यसलाई मूल्यवान मान्छन्।
हो, यही साझा विश्वासले गर्दा फरक फरक देश, फरक फरक संस्कृति भएका मान्छेबीच पनि व्यापार सम्भव भयो। यो त सायद सबैभन्दा सफल काल्पनिक अवधारणा हो।
अनि साम्राज्य र धर्म नि?
साम्राज्यहरू जस्तै रोमन, चिनिया, मौर्यले ठूलो भूभागमा एउटै नियम, कानून, भाषा फैलाए। त्यसले राजनीतिक र सांस्कृतिक एकीकरणमा मद्दत गर्यो।
अनि धर्म?
बौद्ध, क्रिस्चियन, इस्लाम जस्ता विश्वव्यापी धर्महरूले करोडौं मानिसलाई एउटै नैतिक प्रणालीमा बाँधे, भूगोल र जातको सीमा नाघेर।
भनेपछि यी तीन कुराले गर्दा हामी बिस्तारै एउटा ग्लोबल भिलेज जस्तो बन्दै गयौं।
हो, एक किसिमले एउटा विश्वव्यापी मानव समुदायको सोच बलियो हुँदै गयो।
र त्यसपछि आयो चौथो अनि अन्तिम क्रान्ति, वैज्ञानिक क्रान्ति, 500 वर्ष जति अघिदेखि।
र यसको सुरुवात नै अनौठो छ।
कस्तो?
हामीलाई थाहा छैन भन्ने कुरा स्वीकार्नुबाट। हरारी यसलाई अज्ञानताको क्रान्ति, रिभोल्युसन अफ इग्नोरेन्स भन्छन्।
ए, पहिले त सबै कुरा धर्मग्रन्थमा छ वा पुर्खालाई थाहा थियो भन्ने थियो नि।
हो, तर आधुनिक विज्ञानले भन्यो, धेरै कुरा हामीलाई थाहा छैन, तर हामी खोज्न सक्छौँ, परीक्षण गर्न सक्छौँ। अनुसन्धानमा लगाउने प्रणाली मिलेपछि त चमत्कारै भयो।
औद्योगिक क्रान्ति आयो।
हो, कारखाना, रेल, बिजुली, यसले हाम्रो जीवन पुरै बदल्यो। आज हामी उपभोक्तावादी समाजमा छौँ, जहाँ नयाँ नयाँ कुराको आवश्यकता सृजना गरिन्छ।
र यो शक्ति यति बढ्यो कि अब हामी आफ्नो शरीरकै सीमा नाघ्ने कुरा गर्दैछौँ। बायोटेक्नोलोजी, एआई, हरारीले होमोडेयस देवमानवको कुरा गर्छन् नि।
हो, पुस्तकले हामीलाई त्यही मोडमा ल्याएर छोड्छ। सेपियन्सको मूल सन्देश के हो भने हाम्रो सफलताको कथा हाम्रो शरीरमा होइन, हाम्रो दिमागमा, हाम्रो कल्पनामा छ।
साझा कथाहरूमा विश्वास गर्ने क्षमतामा।
हो, संज्ञानात्मक क्रान्तिदेखि वैज्ञानिक क्रान्ति हुँदै हामीले यो अपार शक्ति पायौं।
त्यसो भए यो सबै यात्राको सार के त? हामीले संसार त जित्यौं, तर के हामी खुसी भयौं? अब कता जाँदैछौँ?
र पुस्तकले यही गहिरो प्रश्न सोध्छ। हामीसँग संसार बदल्ने, आफैलाई बदल्ने ईश्वर जस्तै शक्ति त आयो। तर के हामी साँच्चै के चाहन्छौँ त्यो बुझ्छौँ? के हामी यो शक्तिलाई बुद्धिमानीपूर्वक प्रयोग गर्न सक्छौँ?
यो प्रश्न साँच्चै नै गम्भीर छ। यसमा सोच्नलाई धेरै कुराहरू छन्।